दर्शकवृन्द नमस्कार। आज म कालसर्प योगको बारेमा लिएर उपस्थित भएको छु। कस्तो अवस्थामा कालसर्प योग बन्छ? 12वटा खाना हुन्छन् कुण्डलीमा र 12वटा राशि भरिएका हुन्छन्, जस्तै मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरेर 12 राशि भरिएका हुन्छन्। कहीँ पनि एक यहाँबाट सुरु हुँदैन, जहाँबाट पनि भएको हुनसक्छ, तर अङ्क हिसाब देउरे साइडबाट घुमिराखेको हुन्छ, घडीको साइडबाट होइन। तर कालसर्प हुनको लागि घडीको साइडबाट आउनुपर्छ। घडी भनेको दाहिनेतर्फ घुमेको हुनुपर्छ, हाम्रो दाहिने हाततर्फ। जस्तै राहुबाट केतुसम्म सबै 9वटा ग्रहहरू आएका छन् भने त्यहाँ चाहिँ कालसर्प योग भनेर बनिएको हुन्छ। त्यसरी जान्नुपर्ने हुन्छ। कालसर्प योग हुनको लागि जस्तै उदाहरणको लागि यहाँबाट लेखौँ या यहाँबाट कहीँबाट पनि लेख्न सकिन्छ। यदि पहिलो भावमा राहु छ, पहिलो भावमा भएपछि त्यसको अपोजिट केतु हुन्छ। कुण्डलीमा हेरेर पत्ता लगाउन सकिन्छ। जसको पनि कुण्डली यदि गलत छ, राहुको अपोजिट केतु छैन भने त्यो कुण्डली गलत हो भनेर जान्नुपर्छ। सातौँ भावमा राहु बसेको हुन्छ, 1 2 3 4 5 6 7, यहाँ केतु हुन्छ, राहुको अपोजिट केतु हुन्छ। त्यहाँ के छ भने अब यदि राहुबाट सुरु दाहिने साइडबाट केतुसम्मको लागि कालसर्प योग, यदि केतुबाट यो पुरै साइड भरिएको छ, यो पुरै साइडहरू खाली छ, राहुदेखि केतुसम्मको यस साइडको खाली छन् भने कालसर्प योग भन्ने जान्नुपर्छ। अथवा यहाँ राहु छ भने यसको अपोजिट यहाँ केतु हुन्छ, यी भरिएका हुन्छन् तर यो सबै खाली हुन्छ। देउरे साइडको खाली, दाहिने साइड भरिएको छ भने राहुबाट सुरु भएको त्यो कालसर्प हो। केतुबाट सुरु भएकोलाई कालसर्प योग भनिँदैन, किनभने त्यसले असर गर्दैन। केतुबाट यहाँबाट यहाँसम्म भरिएका छन् भने, केतुबाट भरिएका छन्, यताको राहुको दाहिने साइडका खाली छन् भने त्यो कालसर्प हुँदैन। त्यसरी बुझ्नुपर्छ। यदि हामीसँग जस्तै उदाहरणको लागि दाहिने साइडमा राहुमा कुनै पनि ग्रह राखौँ, जस्तै उदाहरणको लागि 9वटा ग्रह राहुदेखि केतुभित्र आइपुगेको हुनुपर्छ। उदाहरणको लागि यहाँ हेर्न सकिन्छ, यस्तो छ, यहाँ 9वटा ग्रहहरू भरिन्छन्, राहु, यहाँ केतु हुन्छ। अब ग्रहहरू भर्दा यहाँ अथवा यहाँ सूर्य राखिदिउँ नजिकै, त्यहाँनिर गएर बुध राखिदिउँ, यहाँ शुक्र, त्यस्तै गरेर शुक्र, यहाँ चन्द्रमा राखिदिउँ। 9वटा ग्रह पुऱ्याउनु पर्यो। चन्द्रमा, यहाँ शनि, यहाँ बृहस्पति राखिदिउँ चन्द्रको साथमा, अथवा यहाँ बुध राखिदिउँ, मङ्गल राखिदिउँ। यसरी 9वटा ग्रह पुरा भयो भनेपछि राहुदेखि केतुसम्मको 9वटा ग्रह पुरा भयो, यो खाली भयो, यसलाई कालसर्प योग भनिन्छ। अब कालसर्प योग पनि 12वटा हुन्छन्, 12वटा कालसर्प हुन्छन्। कसरी भने 12वटा खाना छन्, 12वटा खानाबाट राहुबाट सुरु भएको हुन्छ, त्यो भएर 12वटा कालसर्प हुन्छन्। 12वटा कालसर्पको नामहरू यहाँ प्रस्तुत छ। जस्तै राहुबाट सुरु भयो, राहु यहाँ छ, त्यहाँ कुनै पनि ग्रह छ, अर्थात् यहाँदेखि यहाँसम्म 9वटै ग्रह छन्, यहाँबाट सुरु भएको छ भने त्यो अनन्त नामक कालसर्प भनेर जान्नुपर्छ। अनन्त नामक कालसर्प बन्छ। यदि त्यस्तो कालसर्प यहाँबाट यहाँसम्म ग्रह सब भरिएका छन् र अनन्त नामक कालसर्प बनेको छ भने यस्तो चिना भएको व्यक्ति व्यक्तित्व निर्माणको लागि धेरै सङ्घर्ष गर्नुपर्ने, यसको प्रभाव यिनको गृहस्थ जीवनमा पनि पर्छ, यिनको वैवाहिक जीवन कष्टमय रहन्छ भनेर बताइएको छ। र कुनै पनि काम थायी हुने इच्छा रहँदैन भनेर बताइएको छ। यहाँ राहु यहाँबाट सुरु भयो भने द्वितीय भावमा राहु छ र यहाँ केतु छ, यहाँ राहु छ, यहाँ केतु छ भने कुलिक नामको कालसर्प योग तयार हुन्छ। यस्तो अवस्थामा यो योगले गर्दा धनदेखि लिएर सबै कार्यमा सङ्घर्ष गर्नुपर्छ भनेर बताइएको छ। र अपयश बेहोर्नुपर्छ, परेशानी हुनुपर्छ र खर्चको बाहुल्यता रहनेछ, किन खर्च बढी हुनेछ। यो खर्चको भाव हो नि त द्वितीय भाव तसर्थ भनेर त्यो पनि अशुभ हुने भयो। यस्तै गरेर तृतीय भावमा यदि राहु छ र यहाँनिर केतु छ, यसरी दायाँ साइडमा त्यहाँ राहु र त्यहाँ केतु छ भनेदेखि यो चाहिँ बासुकी नामको कालसर्प योग भनेर बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा यस्तो योग परेको व्यक्तिलाई अथवा यस्तो योग परेको चिना छ भने यो भाव भाइ कुटुम्ब, भाइ बन्धु कुटुम्बको भाव हुनाले भाइ बहिनीको तर्फबाट परेशानी भनेर बताइन्छ। नोकरीमा पनि विभिन्न झन्झट बेहोर्नु पर्ने, यस पद प्रतिष्ठा र पराक्रमको लागि सङ्घर्ष गर्नुपर्ने, मित्रहरूबाट पनि धोका हुने भनेर बताइएको छ। त्यस्तै गरेर चतुर्थ नम्बरमा शङ्खपाल, यहाँनिर राहु छ, यहाँ केतु छ, यसको अपोजिट सातौँ भाव, यसरी दाहिने साइडमा यहाँ केतु छ भने शङ्खपाल नामको कालसर्प उत्पन्न हुन्छ। यसैको कारण मुखमा सुखमा जस्तै अब मातापिताको सुख भन्ने हुन्छ नि, त्यसमा चाहिँ बाधा उत्पन्न हुन्छ। वाहन, नोकरी चाकर समेतको विभिन्न परेशानी बेहोर्नु पर्ने हुन्छ। पिता अथवा पितातर्फबाट कष्ट हुन्छ। विद्या अध्ययन गर्नको लागि तकलिफ हुन्छ। व्यापार व्यवसायबाट नोक्सान हुन्छ। आफूले गरेका भरोसा गरेको व्यक्तिबाट विश्वासघात हुन्छ भनेर बताइएको छ। यस्तै गरेर यो पाँचौँ भावमा राहु छ र 11औँ भावमा केतु छ। यतातिरबाट यहाँ सबै ग्रहहरू बसेका छन्, यो सबै खाली छ। यस्तै दाहिने साइड हेर्नुपर्छ है। छ भने त्यो चाहिँ पद्म नामको एउटा काल सर्प उत्पन्न हुन्छ। यदि यस्तो अवस्थामा यस योगको कारण मानिस रोगी हुन्छ भनेर बताइएको छ। यात्रा धेरै गर्नुपर्छ तर सफल मिल्दैन। आत्मबल कमजोर रहन्छ। सधैँ नैराश्य जीवन बिताउनु पर्ने हुन्छ र कार्यमा बाधा, निरन्तर सङ्घर्ष गर्नुपर्ने, जीवन कष्टमय हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर यो पद्म महापद्म कसरी उत्पन्न हुन्छ भन्दा छैटौँ भावमा यदि राहु छ, यसको अपोजिट यहाँ 12औँ भावमा केतु छ। यहाँबाट सुरु भए सबै ग्रह यहाँसम्म सकिए, यतापट्टिका सबै खाली छन् भने यो महापद्म योग बन्यो। यसमा यो योग छ भने यस्तो मानिसलाई अर्थात् यो रोगी मान्छे हुन्छ भनेर जाने हुन्छ। यात्रा धेरै हुन्छ, सफल मिल्दैन, आत्मबल कमजोर हुन्छ, सधैँ नैराश्य जीवन बिताउनु पर्ने हुन्छ, कार्यहरूमा बाधा भइराख्छ, निरन्तर सङ्घर्ष गर्नुपर्ने हुन्छ, जीवन कष्टमय हुन्छ भनेर बताइएको छ। यदि सप्तम भावमा राहु छ, सप्तम भावको अपोजिट भनेको प्रथम भाव हो, यहाँ केतु छ, यहाँबाट यहाँ केतु आयो, यो पाटामा मात्रै देउरे साइड खाली, यहाँ सबै नववटा ग्रहहरू छन् भनेदेखि त्यस्तो योगलाई तक्षक नामक कालसर्प योग भनेर भनिन्छ। अब यस्तो व्यक्तिलाई यदि सप्तम स्थानदेखि लिएर प्रथम स्थानसम्म लग्नसम्म ग्रह सबै छन्, यहाँ राहु छ, यहाँ केतु छ भने यस्तो व्यक्तिलाई वैवाहिक जीवन तनावपूर्ण हुन्छ, जीवनसाथीबाट बिछोड हुन्छ, प्रेम प्रसङ्गमा असफल हुन्छ, कुनै कुनै कामले मानसिक परेशानी अथवा चिन्ताले छोड्दै छोड्दैन भनेर बताइएको छ। यदि अष्टम भावमा राहु छ, अष्टमको अपोजिट सातौँ, यहाँ केतु छ, यो भागहरूमा केतु छ, यहाँ सबै नौवटा ग्रह आएका छन् भने त्यस्तोलाई कर्कोटक नामक कालसर्प योग भनेर भनिन्छ। यो योगको कारण चिन्तामा यस्तो छ भने चिन्ता हुन्छ। कसरी भने अल्पायु, दुर्घटनाका आदि भय हुन्छन्, स्वास्थ्यमा चिन्ता रहिरहन्छ, कुनै कुरामा धन हानि, उधारो दिएको पैसा आउँदै नआउने डुब्ने, शत्रु धेरै, बोलीमा नियन्त्रण गर्न सकिँदैन, जति परिश्रम गरे पनि फल मिल्दै मिल्दैन, यस्तो योग तयार हुन्छ। यदि यहाँ राहु छ, नवम भावमा राहु छ र यसको अपोजिट यहाँनिर तृतीय भावमा केतु छ, यहाँबाट यहाँसम्म केतु छ, यो यतापट्टिबाट गर्नुपर्ने हुन्छ है, दाहिने दाहिने हेर्नुपर्छ, देउरेतिर मिल्दैन, देउरे खाली हुनु पर्यो, देउरे खाली हुनु पर्यो। यो राहुदेखि लिएर देउरीको पुरै खाली हुनु पर्यो तब मात्र कालसर्प योग, दाहिने साइड भरिएको हुनु पर्यो। घडीको साइडको अथवा राहुदेखि लिएर दाहिने साइड भनेर बुझ्नुपर्ने हुन्छ। शङ्खचूर्ण योग उत्पन्न हुन्छ नवम भावदेखि तृतीय भावसम्म। शङ्खचूर्ण योग उत्पन्न भयो भने त्यस्तो व्यक्तिलाई भाग्योदयमा परेशानी, नोकरी तथा गाडी त यसमा हुँदैन, भाग्योदयबाट परेशानी, नोकरी बाट अगाडि बढ्न नसक्ने, मित्रद्वारा कपट, व्यापारबाट घाटा त्यस्तो बनाउँछ। नोकरी अनियमितता हुने डर हुन्छ है। दिदीबहिनी तथा मामा पक्षबाट पनि कपट व्यवहार हुने भन्ने बताइएको हुन्छ। जति प्रयत्न गरे पनि सफल हुन सकिँदैन भनेर बताइएको छ। त्यस्तै गरेर दशौं नम्बरमा घातक, कसरी घातक भन्छ? दशौंमा यदि राहु छ र यहाँबाट दायाँ साइड केतु, यहाँ केतु, बायाँ साइड पुरा खाली हुनु पर्यो, राहुदेखि दायाँ साइडमा सबै ग्रहहरू परेको हुनु पर्यो, तब काल सर्पयोग भनिन्छ। त्यो घातक काल सर्प योग भनेर भनिन्छ। दशौं भावमा यदि राहु छन्, यतातिर सबै भरिएका छन् केतुसम्म, यो पुरै खाली छ भने त्यसलाई घातक काल सर्प योग भनेर भनिन्छ। यस्तो योगले व्यापार व्यवसायमा घाटा हुन्छ, भागीदारीहरूमा मनमुटाव हुन्छ, सुख प्राप्ति लागि ज्यादै सङ्घर्ष गर्नुपर्ने हुन्छ, जसले गर्दा व्यावहारिक एवं गृहस्थ जीवन कष्टमय हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर यदि 11औं भावमा राहु छ, यहाँ राहु भएपछि यहाँनिर केतु अपोजिट सातौं भावमा, यी भरिएका हुनु पर्यो, यी खाली हुनु पर्यो। यदि 11औं भावदेखि छैटौं भावसम्मको कालसर्प योग बनेको छ भने विषधारी कालसर्प योग भनेर भनियो। विषधारी काल सर्प, विषधर, विषधारी पनि भनिन्छ। विषधर कालसर्प योग बन्यो भने यसोका कारण ज्ञान आर्जनमा दुविधा रहन्छ, उच्च शिक्षामा बाधा, स्मरण शक्तिको ह्रास हुँदै जान्छ, घट्दै जान्छ, आफ्ना वंशहरूमा झगडा हुन्छ, सन्तान बिरामी हुन्छन्, हरेक कुरामा नराम्रै नराम्रो हुन जान्छ भनेर बताइएको छ। यदि 12औं भावमा राहु छ र अपोजिट छैटौं भावमा केतु छ, यसरी छ, दायाँ साइड बायाँ छोडिदिने छ भने त्यसलाई कालसर्प, त्यो हो शेषनाग कालसर्प योग। शेषनाग कालसर्प योग बनेको छ भने यो योगका कारण जन्मस्थानमा अर्थात् देशमा बस्न दिँदैन, टाढा भएर जानुपर्ने हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब आँखाको रोगी भन्ने बताउँछ, निद्रा नआउने रोग हुनसक्छ। यस्तो कुण्डली उनीहरूको भित्री शत्रु रहन्छन्। तर यस्तो व्यक्तिले मृत्यु पश्चात ख्याति प्राप्त गर्छ अरे, नाम चलाएको हुन्छ भन्ने कुरा बताइएको हुन्छ। तर जीवन बाधा असफलै असफल हुन्छ भनेर बताइएको छ। यसरी 12वटा खानामा कालसर्पयोग बन्यो भने यी नामहरूका कालसर्पयोग हुन्छन् र यी कालसर्पयोग शान्ति गर्नुपर्छ। बायाँ साइडबाट निक्लेकोलाई अर्थात् सुरु भएकोलाई, केतुबाट सुरु भएकोलाई कालसर्पयोग भनिँदैन, राहुबाट सुरु भएकोलाई कालसर्पयोग भनिन्छ। राहुदेखि दायाँ साइड हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब आउँदो अर्को भिडियोमा अन्य जानकारी लिएर उपस्थित हुनेछु। आजलाई कालसर्पयोगको बारेमा यति नै। हस्त नमस्ते।